मैले पनि अब धेरै वर्ष अगाडि नै तिमीलाई जानेरै बुझेरै बिहे गरेर ल्याएको थिएँ होइन। अब बिर्सिदेऊ भन्छन्, अब बिर्सिन सकिन्न। अब तिमीले पनि अब जे जे जस्तो ठाउँमा भए पनि एकचोटि चाहिँ मलाई भनिदेऊ। अब तिमीलाई पर्खिबसेका छन्, अब मैले पनि त्यत्रो पर्खिरहेँ। घरमा माइतमा सबैजना यो चिन्तामा हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। केही दिन अगाडि हामीले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। रमला बेसरा जो यो घरको बुहारी, एकचोटि घर देखाइदिनुहोस् त। यही घरको बुहारी एकाएक सम्पर्कविहीन हुनुभयो। गएको साउन 19 गते यहाँबाट माइत जानुभएको, उहाँहरूलाई नभनिकन बिरामी हुँदाहुँदै माइत जानुभएको थियो। माइत पुगिसकिसकेपछि भदौ, ठ्याक्कै भदौ 2 गते माइतबाट यता घरतिर आउनुभएको थियो।
ए, लक्ष्मीपुरबाट।
लक्ष्मीपुरबाट ल्याएर के फेरि तपाईँले नै फर्काउनु भएको थियो?
अँ।
अब बुहारीले नबस्ने मन छ भने त्यही कुरा हामीले सम्पर्क गर्न, म बस्दिनँ भनेर राम्रो मुखले भन, कुरा निकाल्नु।
सफारी चढेर लक्ष्मीपुरसम्म पनि आउनुभयो। लक्ष्मीपुरदेखि अर्को सफारी लिएर ठ्याक्कै यहीँ आइपुग्नु भएको भिडियो हामीले सम्प्रेषण गरेका थियौँ। घरमा कोही नभएको बेलामा यहाँबाट सामान लिएर गइसक्नुभयो। त्यसपछि कहाँ जानुभयो भनेर परिवारले खोज्नुभयो, माइतपट्टि सम्झिनुभयो, छोरी घर आइसक्यो भनेर घरबाट छोरी चाहिँ माइतैमा छ भनेर सम्झिसक्नुभयो। बिचमा चाहिँ छोरी आइवरी यहाँबाट सामान लिएर सम्पर्कविहीन हुनुभयो। हामीले भिडियो सम्प्रेषण गरेका केही दिनमा उहाँ जो रमला बहिनी हुनुहुन्थ्यो उहाँकै टिकटकबाट एउटा फोटो अपलोड भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालदेखि कुवेतसम्मको यात्रा भनेर एउटा फोटो हाल्नुभएको छ दर्शकवृन्द। फोटो हालिसकिसकेपछि घर परिवार आफन्त माइतपट्टि उहाँलाई चिन्नेहरू सबैजना चकित हुनुभयो। माइतपट्टि भन्नुहुन्छ हामीलाई थाहा छैन, हामीले देखेका छैनौँ, हामीलाई खबर नगरिकन गयो भन्नुहुन्छ। चाहिँ आफूले प्रेम विवाह गरेका, मङ्गल भाइले प्रेम विवाह गरेर र दुईजनाको प्रेम विवाह भएको थियो। एकअर्कामा लामो सहयात्रा भयो। भाइ विदेश बसेर पनि आउनुभयो, बहिनी यही घरमा बस्नुभयो। अनि एकाएक यहाँबाट सम्पर्कविहीन भइदिइसकिसकेपछि भाइ एकदमै चिन्तामा हुनुहुन्छ। आज हामी यो भिडियो अन्तिमचोटि सार्वजनिक गर्दैछौँ। अब रमला बहिनीलाई खोज्नका लागि भनेर हामीले भिडियो सम्प्रेषण गर्ने छैनौँ। अब अन्तिमचोटि दाइ, अब भेटिए पनि भेटियोस्, नभेटिए पनि नभेटियोस्, केही सम्पर्क आए पनि नआए पनि एउटा भिडियो बनाइदिनुहोस् भनेपछि हामीले यो भिडियो सम्पर्क गर्नु है भनेर एउटा भिडियो बनाउँदैछौँ। यी एयरपोर्टबाट विदेश जाँदै गरेको फोटो तस्बिर हालेको देखियो होइन, भिडियो मार्फत देखियो, उसैको आफ्नै टिकटकमा। के भन्नुहुन्छ श्रीमतीलाई?
त्यही त, अब विदेश गइहाल्यो भने ल ठिकै छ, विदेश जाने मान्छे गइहाल्यो र पनि एकचोटि चाहिँ जस कन्ट्याक्टमा आइदिनु। अब हाम्रो घरमा या माइतमा कसैलाई पनि थाहा नभइकन जानकारी बेगर तिमी अब गयौ है, गइहालेको छु, जानेछौ जहाँ भए पनि एकचोटि कन्ट्याक्टमा ल ठिकै छ, तिमी जहाँ भए पनि एकचोटि कन्ट्याक्टमा आइदिएर चाहिँ ल एकचोटि मलाई भनिदिनु कि ल यहाँ यस्तो छु उस्तो छु भनेर एकचोटि मलाई जानकारी गराइदेऊ होइन। मैले पनि अब धेरै वर्ष अगाडि नै तिमीलाई जानेरै बुझेरै बिहे गरेर ल्याएको थिएँ होइन। अब बिर्सिदेऊ भन्छन्, अब बिर्सिन सकिन्न। अब तिमीले पनि अब जे जे जस्तो ठाउँमा भए पनि एकचोटि चाहिँ मलाई भनिदेऊ। अब तिमीलाई पर्खिबसेका छन्, अब मैले पनि त्यत्रो पर्खिरहेँ। घरमा माइतमा सबैजना यो चिन्तामा हुनुहुन्छ। जे जस्तो स्थितिमा भए पनि एकचोटि भनिदेऊ। अब तिमी जाने मान्छे गइहाल्यौ, अब बाहिरै छौ भने पनि एकचोटि कन्ट्याक्ट गरेर बाहिर या स्वदेशमा जहाँ भए भए पनि एकचोटि चाहिँ कन्ट्याक्ट गरिदेऊ। म चाहिँ त्यही भन्छु। अब सबैजना तिमीलाई पर्खिबसेका छन्।
मैले गल्ती, मेरो गल्ती
मेरो अब त्यही हो। अब मैले गल्ती गरेँ या तिमीले गल्ती गर्यौ या त्यो भनिदेऊ मलाई एकचोटि कि मैले गल्ती गरेँ भने ल ठिकै छ, म आफ्नो गल्तीलाई स्वीकार्छु है। अब होइन मेरै गल्ती छ, कानुन बावजुद पनि मलाई कारबाही पनि हुन्छ। यदि मेरो त्यस्तै गल्ती छ भने एकचोटि भनिदेऊ, या तिम्रो गल्ती छ भने ल ठिकै छ, तिमी पनि मलाई भन, एकचोटि सेयर गर मलाई। त्यो छ नि त, किन यसरी भागेर हिँड्नु? सजाइदिने मान्छेहरू छन्, यदि मेरै हो भने मेरै गल्ती म मान्छु, तिम्रो छ भने तिम्रै हो भए पनि गल्ती स्वीकार्छौँ। मान्छे भागेर त हुन्न। जे जस्तो ठाउँमा पनि एकचोटि चाहिँ कन्ट्याक्ट गर्दै अब यही हो मेरो चाहिँ अब लास्ट भिडियो। अब फेरि अब आउँदिनँ, खोज्दिनँ पनि। अब लगभग त्यही एकचोटि भनिदेऊ, अब पर्खिनु या कि नपर्खिनु मलाई त्यति भनिदिनु पर्यो।
केही कुराहरू नराम्रो थियो, कहिलेकाहीँ झुकिएर म मात्रै कमाउँछु तैँले कमाएको छैनस् भनेर कहिलेकाहीँ मिस्टेकली कहीँ भन्नुभएको थियो कि थिएन कि त्यस्तो केही रियलाइज छ तपाईँलाई त्यस्तो?
आजसम्म मैले मेरो श्रीमतीलाई यस्तो त कमाइस् यो कमाइस् भनेर कहिले पनि मैले भन्दिनँ। उसले जति पनि गाउँघरतिर काम गर्थे उसकोमा एक पैसा पनि म भन्दिनँ कि मलाई दे म राख्छु ह्यान कहिले भन्दिनँ। उल्टै बरु मैले दिने गर्ने गर्थेँ।
पैसाको विषयमा कहिलेकाहीँ झगडाहरू पनि हुन्थ्यो त्यस्तो कमाउने नकमाउने भन्ने?
त्यस्तो त्यत्तिका वर्षका दिन भयो, आजसम्म यस्तो झगडा भए जस्तो चाहिँ लाग्दैन मलाई होइन। आजसम्म मैले ठुलो स्वरमा सहित कराएको थिइनँ उसलाई। अब आजको दिनमा आएर एक्कासी यस्तो हुँदाखेरि
आज कति दिन भयो हराउनु भएको?
आज हराएको त 13 दिन भइसक्यो।
हजुर।
कोही अहिलेसम्म कुनै सूचना कन्ट्याक्टमै आउनुभएको छैन, कन्ट्याक्ट बिन गरेर बसेका छन्।
टिकटकमा हजुरले फोटो देख्नु भएको थियो?
हजुर, टिकटकमा फोटो देखिएको थियो, देखेर विमानस्थलतिर पनि सबतिर बुझ्यो, त्यताबाट पनि भन्ने कुरा आयो।
हजुर
अब त्यता आउँदै नदेखेपछि अब उहाँहरूले पनि छैनन् भने।
हजुर। कुन देश जानको लागि भनेर फोटोहरू हालेको रहेछ?
अब फोटो भनेको कुवेत टु नेपाल भनेर हालिरहेको थियो, Nepal to Kuwait हालेको थियो।
Nepal to Kuwait. हजुर। अब आजदेखि तपाईँ कहिले पनि खोज्नुहुन्न बुढीलाई?
अब खोजेर साध्य भएन, अब खोज्न त मैले सारा संसार खोजिसकेँ नि, अब हुँदै नभएर यो मिडिया मार्फत पनि हामीले कोसिस गऱ्यौँ। हरेक ठाउँ इलाका गाविस अनेक ठाउँमा सबतिर मैले कुरा गरेँ।
तपाईँका लागि मङ्गल भाइ अहिले पनि यो घरमा पर्खेर बस्नुहुन्छ। अहिले पनि केही सफारीहरू कहीँबाट गाडीहरू आयो भने बा श्रीमती नै आइन् कि जस्तो महसुस हुन्छ। उहाँ विदेश जानुभएको छ भनेर उहाँले चाहिँ विश्वासै गर्नुभएको छैन। तर फोटो त्यहाँको हालिए पनि कुवेत पुगेको नपुगेको अरू केही उहाँलाई केही थाहा छैन। आज पनि बुहारी पर्खेर सासु आमा बस्नुभएको छ, मङ्गल भाइ पनि पर्खेर बस्नु भएको छ। भन्नुहुन्छ केही गल्ती गरेको छुइनँ हामीले बुहारीलाई या श्रीमतीलाई न ठुलो स्वरमा पनि कहिले केही बोलेका पनि छैनौँ। एकाएक यसरी सम्पर्कविहीन भइदिँदाखेरि हामीलाई अत्यन्तै धेरै पीडा छ भनिसक्नु भएको थियो र पहिला हामीले भिडियो पनि सार्वजनिक गऱ्यौँ। भाइ भन्नुहुन्छ अब उहाँलाई खोज्नका लागि अब हामी भिडियो बनाउँदैनौँ, प्रहरीमा खोज्दैनौँ, अब काहीँ गर्दैनौँ। प्रहरीलाई रिपोर्ट दिइसक्नु भएको छ, उहाँले निवेदन दिइसक्नु भएको छ। अनि विभिन्न सञ्चार माध्यमबाट उहाँको खोजी कार्य होस् भनेर भिडियो पनि सम्प्रेषण भयो। उहाँ पहिला कहाँ कहाँ जानुहुन्थ्यो त्यो ठाउँमा पुगेर उहाँले चाहिँ सब खोजी पनि सक्नुभयो। अहिलेसम्म पनि नभेटेपछि अन्तिमचोटि बहिनी रमलालाई हामी पनि आग्रह गर्छौँ, तपाईँको श्रीमान अहिलेसम्म पनि तपाईँलाई पर्खेर बसिरहनु भएको छ, या श्रीमान श्रीमती बीच केही नराम्रो कुराहरू भए कि बा अलिकति ठुलो स्वरमा बोलेर तपाईँले एक राखेर बा विदेश जानुभएको हो कि, त्यो हो भनेदेखि एकचोटि सम्पर्क गर्नुहोला। तपाईँको आशमा हुनुहुन्छ, निराश नबनाइदिनु होला। तपाईँ आउँदिनँ भने पनि आउँदिनँ भनेर खबर गरिदिनु होला। आउँछु भन्नुहुन्छ भने पनि या यो गर्नु हुँदैछ म परिवारकै लागि गर्दैछु भन्ने छ भने पनि एकचोटि एटलिस्ट सम्पर्क त गरिदिनुहोस् तपाईँको यस्ता आफ्नो परिवारलाई। तपाईँहरूलाई पर्खेर बस्नु भएको छ यो घरमा। आउँदिनँ भने पनि आशमा नराखिदिनुहोस्, आउँदिनँ भनेर एउटा म्यासेज गरिदिनु होला। त्यही फोन नम्बर छ, त्यही चाहिँ फेसबुक छ, त्यही टिकटक छन् अहिले पनि तपाईँहरूसँग जुन थिए पहिला जोडिँदाखेरि, त्यहाँनिर एकचोटि म्यासेज छोडिदिनु होला। मेरो सम्पर्क मलाई नपर्खिनु या मलाई पर्खिनु या हाम्रै लागि गर्दैछु भनेर केही न केही त एटलिस्ट म्यासेज छोडिदिनुहोस्। रमला बहिनी एकदमै पीडामा हुनुहुन्छ, जति सक्दो चाँडो सम्पर्कमा आइदिनु होला। उहाँको नामको सिन्दुर लगाएर एयरपोर्टमा फोटो देखेर उहाँले भन्नुहुन्थ्यो मेरै नामको सिन्दुर हुनसक्छ तर पनि मलाई नभनिकन विदेश जाँदैछ, हामी कतिसम्म पर्खिने, कहिलेसम्म पर्खिने कि के गर्ने भनेर उहाँले हामीलाई भनेपछि अन्तिमपल्ट यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ। जहाँ भए पनि एकचोटि सम्पर्क गर्नुहोला, एटलिस्ट मलाई नै गर्दै पनि हुन्छ। यो परिवार आज पनि तपाईँलाई पर्खेर बसेको छ।